एभ्रिवान नमस्ते, शुभ बिहानी। अनि के छ त नि हजुरहरूको हालखबर? हाम्रो चाहिँ ठिकै छ होइन। हामी चाहिँ उठेर चाहिँ भर्खर भर्खर चाहिँ घाम लागिरहेछ होइन, हल्का चिसो चिसो मौसममा तातो तातो बनाउँ कि भन्दै बेबी पनि उठिसकेको छ। हेलो नमस्ते, दाँत मार्दैछ बेबीको चाहिँ, दाँत देखाइदियो त ल। ए दुईटा मात्र दाँत छ नि हाम्रो घरपालुवा मान्छेले चाहिँ यहाँ आज के गर्दै हुनुहुन्छ? वाउ, चक्कुमा धार लाउँदै हुनुहुन्छ हाम्रो घरपालुवा मान्छेले। खसीको मासु र ढिँडो बनाएको थिएँ, आज चाहिँ खसीको मासु र पुलाउ। आजको खसीको मासुको प्रेसर कुकर चाहिँ कुक चाहिँ हाम्रो अजित आचार्यजी हुनुहुन्छ।
मैले केही गर्दिनँ है बुढा, म लान्छु। यी मैले लाउँदिनँ।
अनि ल अब लाउने भएछ, चटचट काट्ने भएछ। ल ठिक छ, भइहाल्छ।
यसरी गर्ने हो।
अनि हाम्रो यता हुनुहुन्छ आशुतोष कडेलजी, के गर्दै हुनुहुन्छ तपाईँ भन्नुहोस्, तपाईँको मनमा के छ भन्नुहोस्, भन्नुहोस् त, जनता जान्न चाहन्छ तपाईँको मनमा के छ भन्नुहोस् न। अनि त्यसपछि तपाईँले अब ठुलो भएपछि के गर्दै गर्नुहुन्छ भन्नुहोस्, के गर्नुहुन्न? ल अब खसीको मासु चाहिँ वेरिङ माछा भइसकेको छ होइन, वेरिङ मास भइसकेको छ। आज अब खसीको मासु चाहिँ गजबको बन्ला जस्तो छ। आज कुक फेरिएको छ होइन, कुक फेरिएको छ, घाम पनि सरर लागेको छ। हिजो बेलुका परेको हिउँ जमेर सेतो सेतो भएको छ होइन। माछा लिएर फुर्न घुमाउँछ ल यसरी खसीको मासु खाने ल। उचाल न, कस्तो नसक्ने हो र।
सक्नु परेन। 80 किलोको मान्छे सक्छु म 40 केजी।
म जम्मा 65 किलो, 65 किलो मान्छेलाई उचाल्न सक्दिनँ।
पैसा ठिक दिनु, पैसा ठिक दिनु।
यस्तै छ हजुर, यस्तै छ, के गर्नु गरिब भएपछि।
चलाएको भिडियो बनाऊ।
ल हेर्नुहोस्, ल मैले अघिल्लोचोटि चाहिँ चलाउँदाखेरि चाहिँ खसी चाहिँ मजाले चाहिँ भित्ता भित्तामा टाँसिएको थियो होइन। आज यो कुकले चलाउँदाखेरि खसीको मासु भित्तामा टाँसिएर भनेपछि यहाँ मेरो पकाइमा चाहिँ गडबड छ, गडबड छ, गडबड। यो एप्रोन लाउनुपर्छ त नि बाबा, कुकले, यो कुकले चाहिँ यो एप्रोन त जसरी नै लाउनुपर्छ क्या ल।
ए
मैले चाहिँ होइन शनिबार आइतबार भ्लग बनाउँछु, भ्लग चाहिँ मेरो भ्लग चाहिँ उत्कृष्ट हुन्छ नि, लगभग लगभग 2-4 के चाहिँ भ्युज आइरहेको हुन्छ क्या भ्लगमा। 2-4 के भ्लगमा चाहिँ भ्युज आइरहेको हुन्छ होइन। अनि सब्सक्राइबरहरू पनि लगभग लगभग 1-1.5 लाखजना चाहिँ भइसक्नु भएको छ होइन। अब तपाईँहरूले पनि मेरो भ्लग हेरेर चाहिँ सब्सक्राइब गर्नु भएन भने चाहिँ तपाईँहरूलाई नि पछुतो लाग्छ। त्यही भएर चाहिँ फटाफट लाएर चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ त्यहाँ भएको बेल आइकनमा भएको घन्टीलाई ट्याक्क पारेर चाहिँ जहिले पनि मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउने गरेर चाहिँ बनाउनु होला। ओके, त्यसपछि चाहिँ हामी सरासर चाहिँ खसीको मासुको लागि चाहिँ जुम्बी गर्दैछौँ, रेडी गर्दैछौँ। हामीले चाहिँ अब चाहिँ यसरी चाहिँ ट्याक्क लाएर चाहिँ लसुन काट्यौँ, अदुवा छ, टमाटर छ, अनि त्यसपछि यो पुलाउको लागि चाहिँ हामीले गाजर रेडी गरेको छौँ, धनियाँ प्याज काटेर रेडी भएको छ। हाम्रो चाहिँ स्ट्रक्चर चाहिँ भन्नुपर्दाखेरि किचनको चाहिँ यस्तो छ। हाम्रो किचनको चाहिँ भ्रमण गर्नु होला है त। म सुरुबाट चाहिँ सुरु गर्न चाहन्छु। यो हाम्रो चाहिँ इन्टरफेस है, इन्टरफेसमा चाहिँ यहाँ यो चाहिँ दरवाजा छ, यो चाहिँ खाते, यो के भन्छ पर्दावाला दरवाजा हो होइन। यो दरवाजामा चाहिँ यो खोल्ने लाउने गर्न मिल्छ। यतापट्टि आएपछि यहाँबाट सर्लक्क छिरेपछि चाहिँ उतापट्टि भ्यू छ, सर्लक्क भ्यू छ। यहाँबाट चाहिँ सिधा गइसकेपछि चाहिँ यसरी गइसकेपछि चाहिँ यहाँबाट चाहिँ यो पर्दा खोलिसकेपछि चाहिँ यहाँ बाहिर जान मिल्छ। यहाँ बाहिरबाट चाहिँ बरन्डा जान मिल्छ। हेर्नुहोस्, बरन्डा यसरी गएर चाहिँ यसरी चाहिँ बरन्डाबाट चाहिँ भ्यू हेर्न पाइन्छ। यसरी बाहिरको भ्यू चाहिँ छ, हाम्रोमा चाहिँ आनन्दको छैन। यो चाहिँ हाम्रो घर बाहिरको भ्यू छ। हिजो राति चाहिँ हिउँ परेको भएको कारणले गर्दाखेरि चाहिँ भुइँतिर चाहिँ अलिअलि हिउँ चाहिँ जम्मा भएछ, जाडो छ हेर्नुहोस्, आज चाहिँ छैन। अनि त्यसपछि भन्दा भन्दा चाहिँ मैले किचनको भ्रमण गराउँदै थिएँ, म भित्रबाट बाहिर आइसकेको छु होइन। किचनको भ्रमण गराउने क्रममा चाहिँ अब यहाँको यो मेन स्पेसल चिज भनेको चाहिँ यो मान्छे हो। यो मान्छे चाहिँ यो 24 घन्टामा लगभग 8-9 घन्टा चाहिँ यो किचनभित्रै हुन्छ होइन। अनि त्यसपछि आउँछ हाम्रो चाहिँ यहाँनिर चाहिँ छ एउटा चाहिँ ऱ्याक छ, यहाँभित्र चाहिँ डेन्ची छ, यो चाहिँ के भन्छ माइक्रो ओभन छ। अनि त्यसपछि माथि आएर चाहिँ यहाँ चाहिँ यो भात पकाउने कुरा राइस कुकर छ। अनि त्यसपछि यहाँ थोरै डेकोरेसन गरेको छ। डेकोरेसनमा चाहिँ यो सबभन्दा राम्रो प्लानेट छ, यहाँ स्विट होमको छ। अनि त्यसपछि चाहिँ यहाँ छ चाहिँ यो हाम्रो चाहिँ वाइन खाने ग्लासमा चाहिँ यो बनेको छ। अनि त्यसपछि अर्को यतापट्टि छ, यो अर्को प्लान छ होइन। यहाँ कुकुर चाहिँ ए गरेर बसेको छ। अनि त्यसपछि आउँछ हामीले चाहिँ पानी स्टकमा राख्नको लागि चाहिँ फेन्टाको बोतलमा, कहिले कहिले धारामा पानी सुकिहाल्यो भने चाहिँ फेन्टाको बोतलको पानी चाहिँ खानुपर्छ भनेर त्यहाँ राखेको छौँ। अनि त्यसपछि आएर यहाँ चाहिँ यहाँ छेउमा यस्तो यस्तो छ, यो भाँडा बाँध्ने कुरा सुरा चाहिँ यताउता छन् यो। अनि त्यसपछि अहिले अलि मिलिसकेको छैन बिहानको बेलामा।
के चाहिँ भाँडा मान्छे भने
अनि त्यसपछि यो चाहिँ भाँडा माझ्ने मान्छे हाम्रो घरको। अनि त्यसपछि आएर चाहिँ यो भाँडाकुँडा भए यतापट्टि छन् अलिअलि मसला ससला, लट्ठी सट्ठी चम्चा प्लेट छन्, यता छ गएर चाहिँ पङ्खो छ। यहाँबाट चाहिँ हाम्रो यो आयो चाहिँ ग्यास चुलो, ग्यास चुलो सँगसँगै चाहिँ अनि त्यसपछि यताबाट आयो यो यहाँनिरबाट चाहिँ यसो बाहिरको चाहिँ झ्याउला पकाउँदा पकाउँदा झ्याउला अनि बाहिरतिर यसो भ्यू हेर्ने चाहिँ ढोका छ, यहाँबाट घाम पनि आउँछ। अनि त्यसपछि आउँछ हाम्रो फ्रिज, फ्रिजमा चाहिँ यहाँ चाहिँ लगभग लगभग सामान सबै रितिसकेको छ। आज शनिबार, भोलितिर चाहिँ हामी घरको लागि चाहिँ ग्रोसरी सामान किन्न जान्छौँ। अनि त्यसपछि यहाँ आउँछ अब यो यस्तै त हो, पटाङ पुटुङ सामान यताउता खजुर छ, यताउता छ मसला छ, त्यो भाँडा साँडा घुँडा छन्, यहाँ बेबीको दही छ। अनि त्यसपछि आएर यहाँ छ डाइनिङ टेबल, डाइनिङ टेबलको चाहिँ स्ट्रक्चर यस्तो गरिएर राखेको छ। यो बाबुको लागि कुर्सी छ, यो चाहिँ बुढाबुढीको लागि दुईवटा कुर्सी। अर्को तेस्रो मान्छे चाहिँ नभएको गरेर चाहिँ यसलाई चाहिँ हामीले लुगाइदिइसकेका छौँ। अनि त्यसपछि यहाँ आएको छ पानी तताउने जग, यहाँ छ कालो ओछ्या। अनि त्यसपछि यहाँ यो चाहिँ भात खाने बेलामा अचार सचार ट्याक्क चाहिन्छ भनेर चाहिँ अचार राखिएको छ। यहाँ फेरि एउटा राम्रो फुल छ। अनि त्यसपछि यहाँ फलफुल छ, फलफुल पनि खाने मान्छे नभएर त्यस्तै सुकेर हान भनेपछि अनि त्यसपछि यस्तै छ।
एकजना चाहियो।
अझ एकजना चाहिएको छ चाहिँ यस्तै छ, हेर्नुहोस् यस्तै छ। खसी पनि च्याप्प छोपिदिइसक्नु भएको छ। अनि त्यसपछि ल हलमा चाहिँ अनि त्यसपछि सर्लक्क आएर चाहिँ हलमा चाहिँ तलपट्टि चाहिँ यस्तै छ, बाबुले पोखेको सामान यताउता खानेकुरा गाजर खान्छु भनेर राखेर चाहिँ अहिले त्यहाँ गएर बसेको छ हजुर। अनि त्यसपछि आएर यसैको चाहिँ खेलाउन छ, यहाँ छ चाहिँ सोफा छ। अनि त्यसपछि आएर यहाँ पिक्चर सिक्चर टाँसिएको छ बेबीको लागि भनेर चाहिँ यतापट्टि एबिसिडी राखेको छ। अनि ल यहाँ चाहिँ खसीको मासुको लागि चाहिँ मसला रेडी भइसकेको छ, रेडी धुवाँ छ, ऊ डराएर यता आइसकेको छ छेउमा। ल साथीहरू, अब खसीको मासुको लागि मसला पनि रेडी भएको छ। खासै तमझम गर्नु पर्दैन। बेस्ट भनेको चाहिँ हाम्रो लागि चाहिँ चाहिने भनेको चाहिँ टमाटर भइहाल्यो, प्याज भइहाल्यो, यो धनियाँ भइहाल्यो। धनियाँ सँगसँगै यो पेस्ट छ एउटा होइन, यो पेस्ट चाहिँ अब के के हो भनेको चाहिँ मास्टर सेफलाई नै सोध्नुपर्छ। मास्टर सेफ, यो यसमा चाहिँ तपाईँले चाहिँ के के हाल्नु भएको छ भन्नुहोस् त? यो
जिरा, धनियाँ, टिमुर, खुर्सानी, अदुवा, लसुन।
ल हेर्नुहोस्, चाहिँ अलिक जाडोमा चाहिँ कफी खाऊँ भनेर। अब यो चाहिँ भयो चाहिँ कुलेस्ट थिङ भयो होइन, कुलेस्ट थिङ मासु चरचर चरचर भुटिसकेको छ होइन। यहाँ चाहिँ एउटा ठुलो चौको छ होइन, मासुवाला दाइले चाहिँ खुट्टो हालिदिनु भयो, चाहिँ घुँडो परेछ क्या यहाँ चाहिँ, यो घुँडो परेछ होइन। अब घुँडो कमजोर भएको बेला त्यही घुँडो खाएर बलियो बनाउनु पऱ्यो। ल अब खसीको मासुको लागि चाहिँ नमक चाहिँ चाहिन्छ मजाले चाहिँ पहिला भुट्दै भुट्दै गर्दै मासु अनुसार स्वाद अनुसार नुन हो कि मासु अनुसार चाहिँ नुन राख्नुपर्छ होइन।
मासु अनुसार नुन, स्वाद अनुसार मासु।
अब यो नुन त अब ट्याक्क बिचमा राखिसकेपछि के हुन्छ भने अब चाहिँ मासुमा भएको हल्का पानी तानी चाहिँ टर्लक्क निस्किन्छ। अनि त्यसपछि भित्रबाट चाहिँ टर्लक्क मासु चाहिँ अनि त्यसपछि पाक्दै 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 जान्छ। अब यसै गरी गरी चाहिँ अब पुलाउको पनि रेडी गर्नको लागि मैले चाहिँ एक कचौरा चामल, ल हाम्रो चाहिँ अब स्टोरमा गएर चाहिँ मैले चाहिँ अब स्टोरमा गएर चाहिँ एक कचौरा चाहिँ बासमती चामल लिएर आउँछु। पछि अब चामल चाहिँ यता कता छ भन्ने सुनेको थिएँ। यो चाहिँ बासमती चामल हो होइन। बासमती चामल चाहिँ हामीले चाहिँ बाबुको चाहिँ भाँडामा हालेछौँ बासमती चामल। अब यहाँबाट म एक कचौरा चाहिएछ, एक मुठी दुई मुठी। बोलीको स्वभाव हाम्रो प्यारो मान्छेको कति मिठो। आज त मलाई आमा भोक पनि लाग्दैन होला, खसीको मासु नि खानु पर्दैन होला। के भनेको बुढी तिमीले फेरि एकचोटि भन त। म त भगवान् के गर्ने होला अब, यो खसीको मासु चलायो नि होला मैले आज। खसीको मासु पनि आजको चाहिँ बवाल भएको थियो। अस्ति मैले बनाएको त यार टाँसिएर आमा ल्याङ हो थिएँ, आजको चाहिँ दामी भयो क्या, घामको प्रकाश परेछ, अलिक राम्रो लाइटिङ। आजको चाहिँ टाँसिएको छैन क्या, मजाले भुटिन नि भुट्यो। मैले अलिकति अस्ति पकाएको चाहिँ हल्का छुट्टै अमेरिकन स्टाइलले पकाएको हो क्या, त्यही भएर अलिक यो चाहिँ मजाले सानो सानो चट्टानी भयो, मजाले चाहिँ तास जसरी भुट्नुपर्छ क्या, तास जसरी। ल अब चाहिँ अब यहाँ यसो एक कप चाहिँ कफी हालिदिन्छु होइन। मैले कफीको लागि कप रेडी बनाइसकेँ, पानी तातिसकेको छ होइन। अब मेरो यहाँकोबाट कफी निकालेर चाहिँ ट्याक्क लाएर चाहिँ कफी चाहिँ अब मैले चाहिँ यहाँ ट्याक्क लाएर चाहिँ बनाउँछु है साथीहरू। ए कफी बनाउँछु भनेको यहाँ कफी बनाउनुभन्दा पहिला चाहिँ यहाँ प्याज हाल्ने कुरो चाहिँ भयो होइन। च्याट्ट लाएर चाहिँ प्याज हालियो होइन। अलि उतापट्टि बस्न घाम आएछ
म चाहिँ कता बस्छु?
तिमी अलि उता बस भनेको घामले राम्रो देख्दैन क्या, तल क्या बल्ल राम्रो देख्छ मासु। च्याट्ट लाएर चाहिँ ल यसलाई चाहिँ प्याज हालिसकेपछि मजाले चाहिँ भुट्यो। प्याज हालेपछि अब के गर्ने?
यतिकै छोडिदिने एकछिन।
प्याज हालेपछि एकछिन छोडिदिने, ढाकेर छोडिदिने, त्यत्तिकै यत्तिकै छोडिदिने।
यत्तिकै।
ल प्याज हालेपछि चाहिँ यत्तिकै छोडिदिने है। यत्तिकै छोडिदिएपछि चाहिँ अब चाहिँ के गर्ने? म कफी बनाउँदै थिएँ, कफी बनाउँदै थिएँ म। अब कफी म चाहिँ अलिक कफी चाहिँ पढाइ खान्छु क्या, मलाई चाहिँ लोल्याङलुङ कफी मन पर्दैन। कफी बनाउँदा पानी चाहिँ यस्तै माथिबाट हाल्नुपर्छ कि, माथिबाट हालेपछि कफी के हुन्छ थाहा? यस्तो हुन्छ। माथिबाट हाल्यो भने कफीमा चाहिँ यसरी चाहिँ फिज आउँछ, फिज आउँछ। अनि कफी चाहिँ कस्तो सेन्ट आउँछ क्या, मिठो बास्ना आउँछ। पहिला पहिला चाहिँ हाम्रो चाहिँ भर्खर भर्खर फोनमा कुरा हुँदाखेरि चाहिँ के हुन्थ्यो थाहा? ओहो बेबी
कोही भन्थ्यो आ बकवास।
बेबी भन्थ्यो मलाई यसले,
छि, कोही भन्थ्यो बेबी को
तैँले भनिस् मलाई बेबी।
32 वर्षको बुढेलाई बेबी भन्छ।
कस्तो त म अझै पनि ह्यान्डसम छैन भने छैन भन के अरे। ल
अझ बेबी रे, बेबी चाहिँ कहिले भयो?
बेबी भन्थ्यो कि, अनि त्यसपछि बिहा गऱ्यो, अनि त्यसपछि तिमी बिहा गरेपछि तिमी बाबाआमा भएर घर बाबाआमाको अगाडि चाहिँ तपाईँ भन्थे, तपाईँ भन्थे। अनि त्यसपछि तिमी बाहिर चाहिँ तिमी भन्थे। अनि त्यसपछि किन तपाईँ तिमी भनेको, मलाई त्यो तपाईँ भन्न सक् भनेर भनेको, म पोइ पनि भइसक्यो तेरो, अब तपाईँ भन भनेको मैले। अनि त्यसपछि तिमी रे मलाई त। अनि कहिले कहिले यस्तो बाँच्न पऱ्यो भने त ठाडै त हो त के हो भने त्यस्तो हुन्छ त ठाडै। अब यो छोरो पाइसकेपछि चाहिँ बडो अझै एउटा भयो भने चाहिँ माको कुकुर नै सरी हुन्छ होइन। अनि त्यसपछि त्यही भएर चाहिँ त्यति तँसम्म मात्र सीमित राखौँ भन्ने विचार गरेको छु, एउटा मात्र बनाएर त्यसपछिको कुरा
मेरो बुराइ गरेको हो तर
बुराइ। अनि मैले पनि फेरि अनि त्यसो मैले पनि बेबी डार्लिङ भन्थेँ, मैले चाहिँ आजभोलि चाहिँ तिमी नि भन्दिनँ, केही भन्दिनँ, तँ नि भन्दिनँ।
अनि भन्थे
मलाई चाहिँ फेरि रिस पनि उठ्दैन क्या।
मलाई चाहिँ हुन्छ नि त।
यहाँ हाल्नु पऱ्यो अब टमाटर है, टमाटर ल टमाटर हो हाम्रो चाहिँ।
यस्तो टमाटर
अब अहिले चाहिँ हाम्रो चाहिँ भर्खर चाहिँ के सल्लाह भयो भनेदेखि चाहिँ बुढा पछि अब चाहिँ हामीले जब पुलाउ बनाउनको लागि चाहिँ रेसिपी, अब त्यो रेसिपी त के भन्नु होइन, पुलाउ बनाउनको लागि हामीले चामल रेडी गर्दैछ, चामल धोइरहेको छ होइन। अब चाहिँ चामल धोएपछि चाहिँ च्याट्ट परेर चाहिँ चामललाई चाहिँ हामीले चाहिँ घिउ हालेर चाहिँ यसमा चाहिँ हल्का चाहिँ भुट्छौँ होइन। यसमा चाहिँ चामललाई चाहिँ घिउ हालेर च्याट्ट लगाएर चाहिँ भुट्छौँ। घिउ खै घिउ खै घिउ खै घिउ खै घिउ घिउ ए घिउ मुनतिर पर्छ, त्यहाँ मुनि थियो क्या घिउ। यो चाहिँ पुरै चाहिँ सीताराम, किन हाँसेको? सीताराम घिउ हो, सीताराम घिउ हो।
के मासुमा त
यतापट्टि खसीको मासु पाक्दैछ, यतातिर चाहिँ अब पुलाउको लागि चाहिँ ड्राई फ्रुट्स थोडा सा हाल्नु।
ड्राई फ्रुट्स हाल्ने के नानीमा ल्याउनु
ड्राई फ्रुट्स चाहिँ अब यहाँ चाहिँ ड्राई फ्रुट्सको लागि चाहिँ हाम्रोमा चाहिँ जे जे छ त्यति हालिन्छ होइन। अब तपाईँ भनेपछि लाउनुहोस् घिउ पनि मस्त मस्त घिउ पनि, घिउ देशी घिउ हो यो, देशी घिउ।
परेन।
अब यसलाई चाहिँ हल्का चाहिँ खिरखिर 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 पारेर चाहिँ यति हालेपछि के हुन्छ भने हल्का चाहिँ स्वाद पनि आउँछ। यसको चाहिँ हल्का यसको चाहिँ फ्लेभर ड्राई फ्रुट्सको चाहिँ फ्लेभर आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ड्राई फ्रुट्स हालेको होइन।
तपाईँसँग छैन भने तपाईँ नहाले हुन्छ।
तपाईँसँग छैन, तपाईँ गरिब हुनुहुन्छ, तपाईँसँग छैन भने चाहिँ नहाले नि हुन्छ होइन।
तपाईँ खाने गर्नुभएको छैन भने नहाले।
तपाईँले खाने गर्नुभएको छैन होइन। अब फेरि धनी भएको छ भन्नु होला होइन, म धनी भएको होइन, यो ड्राई फ्रुट्स लिएर आएको मैले गुडा एक वर्ष जति भयो होइन। यो चाहिँ ओकेजनली यस्तै यस्तै चिजमा चाहिँ हाल्ने गरिन्छ, नत्र भने चाहिँ हाल्ने गर्दैन।
किन हाल्दैन? खाइन हामी दिनदिनै भिजाएर खान्छ,
फेरि दिनदिनै खान्छ अरे, दिनदिनै खाने भयो भने त्यो रित्तिसक्यो।
दिनदिनै भिजाएर खान्छ, कोही सक्दैन।
भनेपछि अब त्यहाँ पनि गाजर पनि हालेर चाहिँ भुट्यो होइन। गाजरलाई ठिक्क ठिक्कको ड्राई डाई कटमा काटेर यसरी चाहिँ हालिसकेको छ। अब हामी हालिन्छ छैन पऱ्यो भनेदेखि लिएर तपाईँसँग छ भने मटर पनि हाल्न सक्नुहुन्छ।
तपाईँसँग छ भने मटर पनि हाल्न सक्नुहुन्छ।
मटर हाल्यो भने त्यसलाई चाहिँ हल्का हरियो हरियो मटरले चाहिँ हल्का चाहिँ राम्रो देखाउँछ होइन।
तपाईँ हामी जस्तै धनी हुनुहुन्छ भने नहाले नि हुन्छ।
हामी जस्तो धनी हुनुहुन्छ भने चाहिँ अब तपाईँले नहाले नि हुन्छ।
हामीसँग छ नि त, नभिजाएर मात्र नहाले, हामी त गरिब छैनौँ।
ल अब यो चाहिँ चामल फेरि बासमती चामलको चाहिँ मिठो हुन्छ भन्छन् गरे होइन, मैले जान्दिनँ गरे।
तपाईँ गरिब हुनुहुन्छ भने
र तपाईँ गरिब हुनुहुन्छ भने
घरको चामल गरेर
घरको चामल भात खाने चामलले बनाए हुन्छ। अब यो जापानमा चाहिँ होइन बासमती चामल किन्नको लागि चाहिँ अब हेर्नुहोस् तपाईँको चाहिँ रोकडा चाहिन्छ हेर्नु, कमाउनु पर्छ रोकडा। यो चाहिँ हाम्रो चाहिँ बुढाबुढीको कमाइले चाहिँ हल्का रहेपछिको रोकडाले चाहिँ हामीले किनेको हो। यो बासमती चामलको पनि चाहिँ कहानी लामो छ हेर्नुहोस्। यो बासमती पानीमा पानी छैन, पानी लामो छ यो बासमती चामलको।
पानी काट्टा पार्नुहोस् त।
यो बासमती चामलको चाहिँ एक हप्तामा चाहिँ हामीले चाहिँ एक हप्ता अगाडि चाहिँ किनेर एउटा यस्तै फङसन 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 हुन्थ्यो थियो। र एक हप्ता अगाडि चाहिँ किनेर लिएर आएको यो झाराममा चाहिँ बासमती चामल चाहिँ 3200 रुपियाँको थियो नि, 3200 रुपियाँको थियो नि, 2800 रुपियाँको थियो 5 किलोलाई, 5 किलोलाई 2800 रुपियाँको थियो।
2800।
एक हप्तापछि गएको सेम पसलमा, सेम पसल नि, सेम पसलमा गएको, त्यसपछि कति भयो?
4100।
4100। 2800बाट एक हप्तामा 4100 रुपियाँ भयो।
मसला हाल्ने बेला।
त्यो चाहिँ बासमती चामलको पैसा हेर्नुहोस्। अब भन्नुहोस् यस्तो जिरिङ्ग भयो कि म कतिको धनी रहेछ भने उहाँ चाहिँ अब खेल्नुभयो, अब यहाँ चाहिँ बाबामा चाहिँ त्यस्तो रमाइलो गरिरहेछन् भनेपछि चाहिँ आउनुभयो हटाउनको लागि। ल अब चाहिँ अब मसला हाल्ने पालो आइसकेको छ। अब हामीले हाल्छौँ यो अघिको चाहिँ ग्राइन्ड गरेको मसला, च्याटोला चाहिँ जहाँ चाहिँ जिरा धनियाँ टिमुर अदुवा लसुन चाहिँ एड गरेको छ। सर्लक्क हालिसक्यो, बास्ना पनि मङ्गायो झर्र लाएर चाहिँ। तपाईँ चाहिँ बिगार्नै आउनुहोस्।
के भन्ने
के चाहिएको त? अब चामल चाहिँ मजाले चाहिँ भुटिसकेपछि चाहिँ अब हामी के गर्छौँ भने यो चाहिँ एकदम पुलाउ बनाउँदाखेरि चाहिँ दिमाग लाउनु पर्ने कुराहरू भनेको चाहिँ यहाँ छ। पुलाउ कसरी बनाउने भन्ने कुरामा चाहिँ सबभन्दा पहिला चाहिँ अब राइस कुकरको भाँडामा चाहिँ हालिदिने च्याट्ट पुलाउको चामल जुन चाहिँ भुटेको थियो अघि चाहिँ देशी घिउमा चाहिँ यसरी चाहिँ अब यसलाई चाहिँ च्याट्ट लाएर चाहिँ हालिदिउँ होइन। कता कुतो पार्नुहोस् न, हातैले पार्ने के हुन्न क्या।
तातो छ नि त।
आउनुहोस्, बोक्नु भन्नुभएको। ल अब चाहिँ अब यहाँ पुलाउलाई चाहिँ पानी पनि उम्लेको पानी हाल्नुपर्छ, तातो पानी हाल्नुपर्छ। त्यतिकै चिसो पानी हाल्यो भने हल्का चाहिँ भोलि चाहिँ चिसो पानीले चाहिँ चामल चाहिँ टुक्रिने यताउति हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तातो पानी हाल्नु होला है त। पुलाउको लागि चाहिँ पुलाउ चाहिँ मलाई चाहिँ आजसम्म चाहिँ मैले पकाएको चाहिँ छैन पुलाउ। वास्तवमा भन्नुपर्दाखेरि मलाई चाहिँ कहिले कहिले चाहिँ हाम्रो गेस्टले चाहिँ यसरी पुलाउ बनाइदिनुहुन्छ।
तिम्रो गेस्ट आएर चाहिँ तिम्रो किन पुलाउ बनाउँछ तिमी? गेस्टसँग पल्कियो क्या तिमी?
गेस्टले चाहिँ बनाउनुहुन्छ। अनि त्यसपछि यसरी बन्छ। पानी कति हाल्ने भन्ने कुरो चाहिँ अब लगभग लगभग कसरी थाहा पाउने त पानी हाल्ने?
जति चामल हाल्ने त्यति पानी हाल्ने।
चामलको मात्रा चाहिँ जति छ त्यति भरिभरि चाहिँ पानी हाल्नुपर्छ है। यति जति पानी हालियो होइन, थोरै लगभग लगभग यो छोपिन पर्छ क्या होइन। चामल चाहिँ छोपिन ठ्याक्क गिरिगिरी गिरिगिरी लगभग लगभग छोप्यो छोप्यो भन्ने हुनुपर्छ क्या। हो यति हुनुपर्छ। अब अनि हामी त्यसपछि गरिदिन्छौँ, यहाँ चाहिँ राइस कुकरमा हालिदिन्छौँ, राइस कुकरमा हालिदिन्छौँ है। ट्याक्क लगाएर चाहिँ राइस कुकरमा हालिदिएर हल्का नुन हालिदिन्छौँ। नुन हालिदिएपछि के हुन्छ भने चाहिँ चामल चाहिँ चिप्किँदैन है। यसको विशेषता चाहिँ हल्का चाहिँ नुन हालेर चाहिँ राखिदिन्छौँ, चामल चिप्किँदैन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ ठ्याक्क लाएर चाहिँ ढकनी लाएर चाहिँ ठ्याक्क चाहिँ राइस कुकर चलाइदिन्छौँ। जसको टाइमर छ, टाइमर चाहिँ लगभग लगभग 50-51 मिनटको चाहिँ छ। 50-51 मिनटपछि चाहिँ पुलाउ चाहिँ रेडी हुन्छ खानको लागि चाहिँ। अनि त्यसपछि यता मासु पनि लगभग लगभग पाकिसकेको छ होइन। पछि चाहिँ के हुन्छ भने हरेक पसलमा चाहिँ सेल लाउँछ। आज हाम्रो उद्देश्य हाम्रो चाहिँ होइन, यो कुकको उद्देश्य चाहिँ आज चाहिँ मलाई चाहिँ पुलाउ मासु खुवाएर फकाएर यत्रो तामझाम भएको चाहिँ आजको चाहिँ तामझाम भएको चाहिँ पुलाउ मासु पकाएर खुवाएर मलाई चाहिँ आज चाहिँ यो सेल लगाएको ठाउँमा चाहिँ लिएर जाने भन्ने चाहिँ प्लान छ है। अनि त्यसपछि त्यो अब यो प्लानले चाहिँ वर्थ गर्छ कि गर्दैन, त्यो खाएपछि टेस्टले चाहिँ थाहा हुन्छ। अनि त्यसपछि हामी चाहिँ सेल लगाएको ठाउँमा चाहिँ आज चाहिँ कहाँ कहाँ सीमा मुरा गु युनिक्लो अनि कहाँ
युनिक्लो जाने
युनिक्लो, विशेष चाहिँ युनिक्लोमा चाहिँ गइन्छ। ल है त, युनिक्लोको पनि म चाहिँ हल्का चाहिँ भिडियो बनाउन मिलेछ भने चाहिँ बनाउँछु, के कतिको सेल लागेको छ भनेर तपाईँले भिडियो चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला है त। ओके ल। मस्त जवानी मासुलाई मस्त जवानी छ रहेछ। पाकेपछि हल्का चाख्न त पर्यो नि त यार, यसो चाहिँ चाखिदिनु त
धनियाँ।
हल्का धनियाँ हालौँ त ल लास्टमा, धनियाँ फिट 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 पार्ने चलाउने लास्टमा चाहिँ धनियाँ ठ्याक्क चलाएर बस बस चाख्नलाई के दुई चारवटा चौटा चाहिँ चाखमै त धनियाँ चाखमा त्यति चाहिँ झाडा चौटा चाहिँ चाख चाखम बाबु सुटियो बिस्तारै बिस्तारै कस्तो भयो चाख कस्तो हुन्छ। तातो तातो छ, खस्यो खसेन कि
भयो
एकदम मिठो, मजाले पाक्न पनि पाकेको
पाके।
खान्छु। ल चाह त तिमीले पकाएको मिठो भयो है,
अस्तिको मासु तिमीले खेदैहाल्यौ कि खेदैहाल्यौ।
स्वादिलो भयो
बल्ल मटनको स्वाद आयो। अस्ति तिमीले पकाएको बिग्रियो भएको थियो क्या, अगाडि धेरै मसला हालेर जिरा उयो हालेको थियो क्या तिमीले।
एकदम फ्यान्टास्टिक सुपर। घरमा बनाएको यतिको मासु चाहिँ बवालै बवाल, वाइल्ड।
पुलाउ पाक्छ अनि खाने। बाबा नि यो ठाउँ
यतिको मासु खान दिनदिनै पाइयो भने फेरिन्छ। खसीको मासु यति खान पाइयो भने अब औकातले नै भ्याउनु पऱ्यो होइन। किलायक मासु खानको लागि चाहिँ लगभग लगभग 2000 भन्दा माथि हाल्नुपर्छ है। त्यति चाहिँ अहिलेको स्थितिमा चाहिँ सकिँदैन वास्तविक कुरो गर्दाखेरि। जति जति ठुला ठुला कुरा गरे पनि। ल गाइस, अब चाहिँ पुरै रेडी भइसकेको छ खानासाना पनि होइन। मासुलाई पल्टी सल्टी हालेर भाँडामा राखिदिइसकेको छु होइन। ए मासु, ओहो my God my God my God. अब आइसकेको छ अब पुलाउ हेरौँ। ओ सलाला हलाला उलुलुलुलु पुलाउ पुलाउ बबाल भयो है। ल हेर्नुहोस्, पुलाउ चाहिँ यस्तो जलाउ फटाफट लाएर चाहिँ पस्किहाल्छौँ हामी होइन। पुलाउ पस्किन्छौँ। पुलाउको चाहिँ अब है त हेर्नु है त, सट्ट चलाएर होइन पुलाउलाई सट्ट लाएर चाहिँ चलाएर ल फुरफुरी भयो पुलाउ पनि, यस्तो मजाको दामी पुलाउ भयो। अब सिकाएको तरिकाहरू भिडियोमा हेर्नु भएन भने त बाबा कसरी पुलाउ रिग्रेट हुन्छ लाइफ टाइम के होइन त बडी हुन्छ कि हुन्न यो पुलाउ देखेर।
तपाईँलाई लाइफ टाइम रिग्रेट
ल यस्तो दाना दानामा खानेवालाका स्वाद, के अरे दाने दानेमा खानेवालाको नाम।
मलाई थाहा छैन के हो।
ल हेर्नुहोस्, अब के भन्न बाँकी केही छ? यस्तो फरफरी आहा ल
फर्स्ट टाइम
जसको नि हुन्छ भन्ने सोच्छन् मान्छेहरूले है। कहाँ हुन्छ सबैको यार। हामीले एकपल्ट चाहिँ मैले पकाउँदाखेरि जमाना एकचोटि मैले पुलाउ बनाउनु लागेको थिएँ, टक्रकै चाहिँ त्यो पुलाउ हो कि ढिँडो हो, पानी अड्कल नगरेर त्यस्तो भयो। बस अब यो खानालाई चाहिँ अब चाहिँ करोडको भएन त होइन पुलाउ, घरमा बनाएको पुलाउ।
ओके, अब चटनी पनि छ फेरि।
अब ल अब यहाँ आयो खसी, मेन चिज आयो मेन।
अब हम डालेंगे मिट। मलाई चाहिँ राम्रो राम्रो मासु तरकारी देऊ ल।
तिमीलाई मासु सबै राम्रो छ, किन मन पर्दैन।
मलाई छाला मन पर्दैन नि त।
ल फाइनल लुक्स चाहिँ यस्तो आयो खसीको मासु।
तर यहाँको लुक्स जस्तो देखिन्न कि क्यामेरा।
होइन यहाँको ओरिजिनल लुक्स त बबाल छ, तर क्यामेरामा देखिन्न कि यस्तो लुक्स छैन। अब आउँछ यहाँ आउँछ टमाटरको चटनी।
चटनी चाहिँ यो चटनी चाहिँ हिजो बेलुका बनाएको हो
टमाटर सबै कुरो भन्नु पर्दैन कि बासी खाँदा रहेछन् भन्छन्।
भन्यो।
ल है त टमाटरको चटनी पनि आइसकेको छ। ल
राइस चटनी भइहाल्यो।
अब यो त चम्चाले खानु पर्ला, मासु चाहिँ बरु हातैले लुछौँला, खाना चाहिँ चम्चाले खाउँला। ल है त गाइस, ल यो चाहिँ रहेको छ हाम्रो बत्ती बालौँ न, बत्ती बाल्नु पर्दैन, अँध्यारो आउँछ क्या भिडियो। ल यो चाहिँ फाइनल लुक्स भइसकेको छ। अब हामी यहाँ बस्छौँ, बुढाबुढी कुर्सी टाक्क लागेको छ। बस्नुहोस् बस बस तिम्रो सबै कुरो मिलाउनु परिहाल्यो होइन।
मेरो यता मेरो
मिलजुल गरेर चाहिँ खाना चाहिँ मस्त मोला मोला यता थाहा चम्चा चाहिँ भइसकेको छ है। ल है त गाइस, अब चाहिँ सबै कुरो पाकेर चाहिँ अब ट्याकटुक थालमा रेडी भइसकेको छ होइन। अब रेडी भइसकेपछि त अब बाँकी भयो खाना। उता चाहिँ अघि चाहिँ सुरुमा चाहिँ देखाउन चाहिँ चम्चा
चम्चाले कहिले खान्छु र?
हालेर अनि त्यसपछि चाहिँ हातैले ड्याम कि ड्याम दिइसक्नु भएको छ। कस्तो भयो त फिलिङ्स? एकदम राम्रो बाबा।
छाला I don't like छाला।
छाला चाहिँ लगाएर मासु चाहिँ नखाने रे क्या चोर मान्छेहरू, बुद्धि त फटा। अब फर्स्ट बाइट हानिदियो भने त हल्का चाहिँ पुलाउसँग चाहिँ मासु मोलेर होइन,
अब यो खाएर चाहिँ तिमी चाहिँ युनिक्लो जान्न भन्यो भने चाहिँ म चाहिँ फेरि निकाल्छु नि पेटबाट। तिमीले मलाई युनिक्लो मात्र भनेको, तिमीले जारा लानुपर्ने थियो क्या आज। लुइस भिटनमा लानुपर्छ तिमीले मासु।
मासु पुलाउको बाटो हो क्या।
म चाहिँ अस्तिको 1 किलो मटन चाहिँ तिमीले खेरै हाल्यो भन्छु क्या।
हो।
फेरि छाला रहेछ। त्यो ठुलो मासु दिएर म सानो लिएँ नि।
आयो त। आज जतिको मजा चाहिँ खाने बेला मलाई कहिले पनि आएन, वास्तविक कुरो भन्दाखेरि
धेरै हो तिम्रो।
अनि आजको खानाको मजै छुट्टै हो कसम से, होइन? पुलाउ, खसीको मासु, चटनी, होइन? त्यो माथि अब पुलाउ कथामा बिग्रिन्छ कि भनेको, तर बब्बालै भयो क्या सरर, होइन? काहीँ पिस एक पिस जोडिएको छैन पुलाउहरू।
मैले चाहिँ त्यस्तो भाँडाहरूमा बनायो भने चाहिँ बिग्रिन्छ। खै के हुन्छ कुनि। अनि राइस कुकरमा बनायो भने चाहिँ जहिले राम्रो हुन्छ त। Bye bye guys.
तामझाम नगरिकन क्या बनाएको एकदम बबाल हुन्छ क्या।
बाई।
अब लास्टसम्म भिडियो त हेरिहाल्नु भयो, खाना यही हो, खाइहाल्यो, होइन? मिठो छ। तर एउटा कुरो चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यति भिडियो हेरिसकेपछि चाहिँ मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, भिडियोमा कमेन्ट हाल्न चाहिँ नभुल्नु होला है।
यो मासु।
अनि त्यसपछि सक्नुहुन्छ भने सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला। सबैजनाले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ ग्रोथ गर्नुको लागि चाहिँ एकदम मद्दत गर्नु न विनम्र दुई हात जोडेर चाहिँ यसरी चाहिँ विनम्र अनुरोध गर्दछु है। के भन्नु खै, अब अरू त्यस्तै छ। फेरि नयाँ केही कन्टेन्ट भेटिएछ भने नयाँ कन्टेन्ट लिएर म आउनेछु। बाई।